आदि। हाम्रो कथा पनि सत्य कथामा पढ्नु। पछिल्लो समयमा फिल्म पनि प्राय एक्लै हेर्न जान्थे। एउटै फिल्म हलमा तीनवटा अलग अलग फिल्म चल्न थालिसकेका थिए। घरबाट पैसा आएको साता म एकै दिनमा तीन तीन सोसम्म फिल्म हेर्थेँ। राति जब दिउँसो हेरेका फिल्मका कथा सम्झिने कोसिस गर्थेँ, तीनवटै फिल्मका कथा मिसमास भएर आउँथे। फिल्म हलको अँध्यारो कोठामा म आफूलाई कहिल्यै एक्लो महसुस गर्दिनथेँ। त्यसैले फिल्म हल मेरो प्रिय ठाउँ बनेको थियो। फिल्मले नै मलाई आदिसित जोडेको थियो। आदि सूर्यबहादुरसित भित्ता जोडेको कोठामा बस्थ्यो। सातामा एक दुई दिन मात्र कोठामा भेटिन्थ्यो, नत्र आफ्नो होन्डा मोटरसाइकल भुइँकाउँदै कता कता कुदिरहन्थ्यो। रातो रङको मोटरसाइकलमा ऊ गुब्बारा झैँ सर्ट फुलाउँदै उडिरहन्थ्यो। काठमाडौँमा कुद्ने अरूभन्दा उसको मोटरसाइकलको आवाज चर्को हुन्थ्यो। ऊ गेटमा पुग्नु अघि नै घरबेटी आमैले थाहा पाइहाल्थिन्। सबैभन्दा चाँडो साँचो पाउने आदि नै हुन्थ्यो। ऊ मभन्दा 6 वर्ष अघिदेखि नै त्यो घरमा डेरावाल भएको थियो। टोलमा आदिको प्रख्याति पनि थियो। कहिलेकाहीँ मन प्रसन्न भएका बेला ऊ घर अगाडिको मैदानमा मोटरसाइकलको अघिल्लो पाङ्रो जुरुक्क उचालेर करतब देखाउँथ्यो। मलाई ढिकीको मुख जसरी मोटरसाइकलको अघिल्लो पाङ्रो उचालेको आदिको करतब हेर्न मजा लाग्थ्यो। मलाई आदि र मोटरसाइकल जुम्ल्या जस्ता लाग्थे। घरबेटी आमै भने यसरी भन्थिन्, त्यो आदि र मोटरसाइकल नङ र मासु चाहिँ टाँसिएका छन्। सूर्यबहादुर भने आदि र मोटरसाइकललाई भारुन्डासित तुलना गर्थे। भन्थे, तिनको टाउको मात्र छुट्टा छुट्टै हो, पेट त एउटै हो। त्यसले ठाउँ कुठाउँ बेसमारी कुदाउँछ। काठमाडौँको सडकले 60को पनि स्पिड तान्दैन। त्यसले 70 मुनतिर कुदाउँदैन। कुन दिन बाइकले खाएको विष लाएर त्यो नि मर्छ। तर आदि भने फरक सोच्थ्यो। भन्थ्यो, स्पिड बिनाको जीवन पनि के जीवन? पृथ्वी जुन रफ्तारमा घुम्छ त्यो रफ्तारसित रफ्तार मिलाउन सकिएन भने त उछिटिएर अन्तरिक्षमा पुगिन्छ यार। मेरो अघि न कोही छ न पछि, मलाई के को डर? डेरा सरेर आएको साता मैले थाहा पाएको थिएँ आदि परिवारबाट छुट्टिसकेको छ। बाले ऊ मरिसकेको घोषणा गरिसकेका छन् रे। एक दिन हजार हजारका नोटका माला बनाएर बाउको घाँटीमा झुन्ड्याइदिने हो भने तिनले मलाई फेरि बिउताउँछन्। केही चिन्ता छैन, एक दिन उदास भएका बेला आदिले भनेको थियो। म आदिको मोटरसाइकल पछाडि बसेर कैयौँपल्ट फिल्म हेर्न गएको थिएँ। आदिसित गएपछि फिल्मको टिकट लाग्दैन थियो। गेट पालेर सिट देखाउन टर्च समातेर बसेकाहरू आदिलाई नमस्ते गर्थे। आदिसित गएका दिनमा आफूलाई पनि विशेष मानिस महसुस गर्थेँ। ड्रेस सर्कल बीचकै सिट पाइन्थ्यो। फिल्म हेर्ने मामिलामा म आदिको आदि भइसकेको थिएँ। तर सधैँ आदिसित फिल्म हेर्ने मौका मिल्दैन थियो। आदिले गेटमा मेरो नाम भन्नु भनेको पनि थियो, तर मलाई गेट पालेलाई आदिले पठाएको मलाई भन्नुभन्दा पनि काउन्टरमा गएर टिकट काटेर सोझै हलभित्र पस्न सजिलो लाग्थ्यो। आदिसित फिल्म हलमा पुगेपछि मात्रै रमाइलो हुन्थ्यो। बाटोमा त भयानक त्रास। आदिले जसरी रफ्तारमा मोटरसाइकल चलाउन अरूले सक्दै सक्दैनन्। आदिको मोटरसाइकलमा बस्ने आँट पनि सबैले नगर्लान् म सोच्थेँ। आदिको एउटा बानी मलाई खराब लाग्थ्यो। पछाडि बस्ने डराएको छ भन्ने थाहा पाउन साथ रफ्तार झन् बढाउने। एकपल्ट त मैले ग्वार्कोको सडकमा रुन्चे स्वरमा भनेको थिएँ, भयो म हिँडेरै जान्छु, बाइक रोक। आदिले के रोक्थ्यो, उसले झन् मच्चायो। मैले जोल्थिँदै आइरहेका एक जोडी भीमकाया ट्रक देखिहालेँ। सारा सडक छोप्दै ट्रक मलाई मुख बाहिरहेका अजिङ्गर जस्तै लागेका थिए। लाग्यो एकैछिनमा हामी अजिङ्गरको मुखमा पस्नेछौँ। मैले आदिको पिठ्युमा नङ्ग्रा गाडेको थिएँ, आत्तिएको बिरालो जसरी। आदि झन् उत्साहित भएको थियो। अँध्यारो गुफाबाट एक्लो जुनकिरी निस्किए जसरी मोटरसाइकल दुई ट्रकका बीचबाट निस्क्यो। मलाई लाग्यो दुई ट्रकका बीचबाट हाम्रा आत्मा निस्किएका हुन्, ज्यान त ट्रकका पाङ्राहरूमा लतारिरहेका होलान्। फर्किएर हेरेँ, एउटा ट्रक ठिङ्ग उभिएको थियो। ट्रकको हर्न घाइते हात्ती झैँ कराइरहेको थियो। सायद ट्रकको ड्राइभर आदिलाई आमा चकारी गाली गरिरहेको थियो, तर आदिले मोटरसाइकल कुदाइरह्यो। त्यही दिन मैले कसम खाएको थिएँ, आइन्दा आदिको मोटरसाइकल चढ्दिनँ। ग्वारको सिनेमा हलको आँगनमा मोटरसाइकल रोकेर आदि मेरो चेलपाक मसी झैँ निलो भएको अनुहार हेर्दै खिटखिट आएको थियो। त्यो दिनभर मेरा औँला काँपी नै रहेका थिए। भोलिपल्ट भने आदि आफै चेलपाक मसी जस्तो अनुहार लिएर ढोका ढकढक्याउन आइपुगेको थियो। उसले पलङमा बसेर खुइय सुस्केर हाल्यो। काँपिरहेका औँलाले घुँडामाथि राखेको हेलमेटको तालु बजाइरह्यो। म सत्यकथा पढिरहेको थिएँ। आवरणमा दुवै पाखुरा माथि गरेर काखीका काला दाम देखाइरहेकी मोती युवतीलाई हेरिरहेँ। आदिले दारा थियो। त्यसले मेरो ज्यान खाइसक्यो। आदिले सुनाएअनुसार हिजो फिल्म हलमा मलाई छाडेर ऊ आफ्नी प्रेमिका कल्याणीलाई भेट्न गएको रहेछ सिनामङ्गल। कल्याणी भाइसित बस्ती, भाइ थिएन। उनीहरू आपसमा जोडिए। उनीहरू बीचबाट बतासले पनि वारपार गर्न पाएन। मधुहोस कल्याणीका हात आदिको पिठ्युमा सलबलाइरहेका थिए। उसले आदिको पसिनाले चिप्लो भएको छालामा खस्रा दाम भेटिहाले। उसका हत्केलामा आँखा थिएनन्, त्यसैले जुरुक्क उठेर दामलाई आफ्ना छिपछिप हुन थालिसकेका आँखाले रुजु गरी अनि उसको मुख बाङ्गो हुन थाल्यो। उसको मुखबाट हिक्कासँगै निस्क्यो, भन कोसित सुतेर आइस। खतरा थाहा पाउन साथ कछुवाको टाउको ढाडभित्र घुस्रिए झैँ आदिलाई आफ्नो पुरुषत्व पेटभित्र घुस्रिए जस्तै लाग्यो। के भन्छ यो? कसले कोतरी यसरी? को रन्डीसित सुतिस? पहिलो हमला गरेपछि बिराला जसरी दारा देखाउँदै डरलाग्दा भन्छन्, कल्याणी त्यस्तै देखिरहेकी थिए।
आदि खिस्सा हाँस्न खोजे, तर उसको हाँसो पनि आफ्नो लिङ्ग झैँ लुत्रुक पर्यो। केटीले होइन हो, केटाले कोतरेको हो। ल अब केटासित पनि सुत्न थालिस्। आदिले मोटरसाइकल पछाडि बस्ने साथीले डराएर कोतरेको भन्दै सम्झाउन खोजे, तर सकेन र कल्याणीले पनि पत्याइन। उसले छल गरेको ठानिरहे। उसले भनिरहे, म मूर्ख छैन, म केटा र केटीका नङका दाम चिन्न सक्छु। आदिले मुख बिगार्दै भन्यो, पार्टनर नङ त काट्नु नि, बिरालोकै भन्दा लामो भयो। आदिको अन्तिम आशा म नै थिएँ। मैले आँट देखाएँ, जा म गएर भन्छु, मैले भनेको उहाँले पत्याउनुहुन्छ। मैले हिँडजाम भनेकै थिएँ, मानिन। आदिले हेलमेटमा मुड्की बजार्दै भने, त्यो कम छे, मलाई दाम बोकेर नङ खोज्दै हिँड्ने फुर्सद छैन भन्छे। त्यसो भए के गर्ने त? मसित छ आइडिया, कागजमा लेखेर देऊ के भएको थियो भनेर। अन्तिम उपाय त्यही हो। आदिले कक्रक्क सुकेका आफ्ना ओठ जिब्रोले ल्याप्प चाट्दै भन्यो, नेपालीहरू जहिले पनि लेखेरै दिन्छु भनेर धाक दिन्छन्, अब लेखेरै दिएको त पत्याउले नि। मैले कागजको चिरकटमा अघिल्लो दिनको घटना र आदिको पिठ्यूमा दाग आफ्ना भएको लेखेर आदिले सधैँ तपाईँकै कुरा गर्नुहुन्छ, उहाँ तपाईँ बिना बाँच्न सक्नुहुन्न भन्ने हरफ पनि थपेर हस्ताक्षर गरिदिएँ। हस्ताक्षर ठ्याक्कै त्यस्तै गरेको थिएँ जस्तो वाणिज्य बैङ्कमा घरबाट आएको पैसा झिक्दा खाताको मोटो धद्दामा गर्थे। आदिले मेरा अक्षरको प्रशंसा गर्दै कागजको चिरकटो खर्र पढ्यो। उसका निधारमा लहरा कम हुँदै गए। सायद ऊ सन्तुष्ट थियो। उसले चिरकटोलाई पत्याएर पर्समा राख्यो। ढोकानिर पुगेर एकछिन अडियो र सुक्खा आवाज भन्यो, अब त्यसले पत्यायो भने पत्याए, पत्याएन भने हाम्रो कथा पनि सत्य कथामा पढ्नु। अनि गयो। त्यसपछि आदिसित कैयौँ पटक भेट भयो, तर उसले कल्याणीबारे केही कुरा गरेन। महिनौपछि एक दिन मैले आँटै गरेर सोधेको थिएँ। उसले खिस्सा हाँस्दै भनेको थियो, त्यसले हाम्रो मायालाई अदालतै बनाइसकेकी थिए, त्यसलाई बाइज्जत बढी गराइदिए। अब अर्कीलाई बाइक पछाडि राखेर स्पिड बढाइन्छ। स्पिड ठिक्क गरे भइहाल्छ नि, देख्नु भएन स्पिडकै कारणले गर्लफ्रेन्डसितै छुट्टिनु पर्यो। मेरो जीवन नै यस्तै हो पार्टनर, बाइकको स्पिड बढी भए एक्सिडेन्टमा मरिने डर, स्पिड कम भए भोकै मरिने डर। आदिको काम नै त्यस्तो। फिल्मका रिलका डब्बा मोटरसाइकल सिटमा बाँधेर रफ्तारमा एक फिल्म हलदेखि अर्कोसम्म स्पिडमा कुदिरहनु पर्ने। त्यसबेला काठमाडौँमा फिल्म रिलबाट चल्थ्यो। एउटा फिल्मका 12-13वटा डल्ला हुन्थे र एउटै रिलको भरमा 3-4वटा फिल्म हल चलिरहेका हुन्थे। त्यसैले हरेक फिल्म हलमा फिल्मको प्रदर्शन समय 15 मिनट फरक राखिएको हुन्थ्यो। एउटामा 12 बजे सो हुन्थ्यो भने अर्कोमा 12:15मा र अर्कोमा 12:30मा, झन् अर्को 12:45मा। 12 बजेको सो त्यही फिल्म हलले पाउँथ्यो जसले सबैभन्दा बढी पैसा डिस्ट्रिब्युटरलाई बुझाएको हुन्थ्यो। जब पहिलो हलमा एउटा रिलको डल्लो सकिन्थ्यो, त्यो रिलको डल्लो मोटरसाइकल सिटमा बाँधेर रफ्तारमा कुदेर अर्को हलसम्म पुर्याउने मोटरसाइकलवालाको छुट्टै समूह हुन्थ्यो। त्यही समूहमा आदि पनि थियो। त्यस्ता मोटरसाइकलवाला आदिकै उमेरका थिए। उनीहरूले काठमाडौँका भित्री बाटा चिनेका हुन्थे। एउटा फिल्म हलबाट अर्को फिल्म हलसम्मको दूरी 5-7 किमीसम्म हुन्थ्यो। ती मोटरसाइकलवालालाई 15 देखि 20 मिनटको समय हुन्थ्यो। उनीहरू रिलको डल्लो मोटरसाइकलमा बाँधेर बतास चाहिँ उठ्थे। तिनले बीचमा रोकिन पाउँदैनथे। जम्मा 15 मिनटको टाइम हुन्छ, जसरी पनि अर्को फिल्म हलसम्म पुग्नै पर्छ, फिल्म रोकिनै हुँदैन। खतरनाक काम हो, 15 मिनटमा जे पनि हुनसक्छ हाम्रो जीवनमा। आदि बेला बेला आफ्नो काममा गर्व गर्थ्यो र भन्थ्यो, यो काम गरेदेखि मैले समयको महत्त्व बुझ्न थालेको छु। एक दिन आदि हडबडाउँदै आफ्नो कोठामा आइपुगेको थियो। उसको अनुहार निलै भइसकेको थियो, मानव विषालु बिच्छीले उसको गर्दनमै धसेको होस्। उसले कुर्सीमा बसेर आफ्ना घुँडातिर झुकेर जोर जोरले सास फेरिरहेको थियो। घरबेटी आमैको टिभीको आवाज मधुरो गरी तलसम्म आइरहेको थियो। सूर्यबहादुर र चन्द्राको कोठामा ताला झुन्डिएको थियो। तलामा म मात्रै थिएँ। आदिले मलाई पुलुक्क हेऱ्यो, तर केही भनेन। म उभिरहेँ। मलाई चाहिएका बेला शब्दहरूले छल गर्छन्, म शब्दविहीन हुन्छु, तर मेरो समस्या नबुझ्नेहरू मलाई संवेदनाविहीन भन्छन्, मेरो मन ढुङ्गा जस्तो छ पनि भन्छन्। म आदिको छेउमा उभिरहेँ। आदि सितिमिति आत्तिने मान्छे थिएन। मलाई उसका बा अथवा आमामध्ये कसैको मृत्युको खबर पो आयो कि भन्ने शङ्का लागिरह्यो। मैले थकित जिङरिङ्ग कपाल र अनिन्द्राले परेला झोलिएको आदिलाई चुपचाप हेरिरहेँ। खायो प्रकाशलाई खायो। आदिले आफ्ना खुट्टानिर राखेको हेलमेटलाई बुटले प्रहार गरे। हेलमेट अगाडिको भित्तामा ठोकियो र पलङ मुनतिर गुडुल्कियो। मैले बल्ल थाहा पाएँ आदिको साथी प्रकाशको मोटरसाइकल एक्सिडेन्ट भएछ। पछाडिबाट हुत्तिएर आएको मिनी ट्रकले महाराजगञ्जको सडकमा ठक्कर दिएको रहेछ। देख्नेले भनेका थिए रे, प्रकाश बतासमा उडेर सडक छेउको बिजुलीको पोलमा ठोकिएको थियो रे। मिनी ट्रक भागिसकेको थियो। भुइँमा पछारिएको प्रकाशलाई छेउछाउमा हिँडिरहेका मानिसले उठाएर बिजुलीकै पोलमा अड्याएर बसालेका थिए रे। प्रकाशको हेलमेटभित्रबाट रगतका धारा कञ्चत हुँदै गालातिर झरिरहेका थिए रे। प्रकाश मुख तम्मै थियो रे। उसको मुख बन्द भएकाले अनकन्टार गुफामा घाइते हात्ती कराए जस्तो हुँ हुँ गरेको आवाज नाकतिरबाट आइरहेको थियो रे। कति चोट लाग्यो भाइ भनेर भिडबाट एक अधवैँसे महिलाले सोधेकी थिइन् रे। प्रकाशले बोल्न मुख खोल्दा उसका टुक्रिएका दाँत रगतका चोक्टासितै भुइँमा खसेका थिए रे। सबैभन्दा गहिरो चोट उसको छातीमा लागेको थियो रे। अस्पताल पुर्याएको 6 घन्टापछि उसको नाकबाट एकदमै सुस्तरी भित्र बाहिर गरिरहेको सास रोकिएको थियो रे।
आदिले नै उसलाई शव वाहनमा राखेको थियो। जब उसले प्रकाशका गोडा समायो, उसलाई लाग्यो ऊ त मृत कुखुराको खुट्टा समाइरहेछ। त्यति चिसोपन उसले महसुस गरेकै थिएन। र ऊ पशुपतिमा प्रकाशको दाह संस्कार गरेर फर्किएको रे। प्रकाश यसरी मर्नेमा चौथो भएको थियो। प्रकाश पनि आदि जस्तै फिल्मका रिलका डल्ला बोकेर कुदिरहन्थ्यो। उसको एक्सिडेन्ट हुँदा फिल्मको साँझ 6 बजेको सो 20 मिनट रोकियो। बीचमा फिल्म रोकिँदा दर्शकले हल तोडफोड गर्लान् भनेर अपरेटरले अर्को फिल्मको गीत रिक्त समयमा देखाइदियो। रिक्त समयका लागि अर्को फिल्मका गीत तयार राख्न अपरेटरहरू सिपालु भइसकेका थिए। प्रकाश आदिको सबैभन्दा मिल्ने साथी थियो र प्रकाश प्राय आफ्नी प्रेमिका मोहनीलाई लिएर आदिको कोठामा आइरहन्थ्यो। प्रकाश र मोहिनी आएका बेला आदि मेरो कोठामा आउँथ्यो। उता प्रकाश र मोहिनी प्रेममा लिप्त हुन्थे। कहिलेकाहीँ भने उनीहरू ठुल्ठुलो आवाजमा म्युजिक घन्काएर पार्टी गर्थे। घरबेटी आमा कराउँथिन्, कानका जाली फुटेर रगतै आउला जस्तो भयो, ए कति घन्काको तेरो ठाडो। आदि मतलब गर्दैनथ्यो, किनभने कहिले घरबेटी आमा त कहिले घरबेटी बा उसको मोटरसाइकलमा बसेर हिँडिरहन्थे। मलाई मोहिनी असाध्यै राम्री लाग्थे। म जागिर खाएर मोटरसाइकल किनेर मोहिनी जस्तै प्रेमिका पछाडि राखेर बतास बनेको कल्पना गरिरहन्थेँ। अग्ली मोहिनीको वर्ण बदाम रङको थियो। उसले बोइजकट कपाल काटेकी हुन्थे। म उसलाई प्राय कालो मिनिस्कर्ट र सेतो टी-सर्टमा देख्थेँ। मैले धेरै पटक मध्यरातको शून्यतामा पलङका खुट्टा खाइरहेका किराहरूको कतर कतरका बीच मोहिनीलाई सम्झिँदै आफूलाई सुमसुम्याएको पनि थिएँ। कहिलेकाहीँ उनीहरू मलाई पनि पार्टीमा बोलाउँथे, बियर खाऊ भनेर कर गर्थे, तर म कोकमै रमाउँथेँ। एकपल्ट एक खुटको बियर पनि खाएको थिएँ, तर तिते करेलाको रस खाए जस्तो भएको थियो। अबेरसम्म उक्क उक्क भएको थियो। कहिलेकाहीँ आदि बियरको मातमा मोहिनीलाई भन्थ्यो, भाउजू मलाई पनि तपाईँ जस्तै केटी खोजिदिनु पर्यो, ठ्याक्कै तपाईँको फोटोकपी। फोटोकपीमा काली भेटेली फेरि, मोहिनी खिस्सा हाँस्दै भन्थे, गोरी खोजिदिउँला नि। प्रकाश पनि ठट्टा गर्थ्यो, यहीसित बिहे गर्न त। आदि जिब्रो टोक्थ्यो र आफ्ना दुवै कान छुँदै भन्थ्यो, यस्तो पापको कुरै नगर, मलाई नर्कको भकभकी उम्लेको तातो तेलमा दुबुल्की लगाउनु छैन। तिमीहरूको जोडी पर्फेक्ट छ, म त तिमीहरूको बिहेमा एक खुट्टामा नाच्ने हो। यी यसरी। आदि एक खुट्टामा उभिएर नाचेको अभिनय गर्थ्यो। धेरै बेर अडिन सक्दैनथ्यो, पुर्लुङ्ग पछारिन्थ्यो। इस नाचिस एक खुट्टामा, लोपा खुवाउँदै प्रकाश भन्थ्यो। आदि दाँत देखाउँदै हाँस्थ्यो र भन्थ्यो, अहिले त दुई खुट्टाको बानी लाग्छ, प्र्याक्टिस चाहिन्छ। लौ मैले कसम खाएँ, तिमीहरूको बिहेमा 5 गीत लगातार एक खुट्टामा नाचेर देखाइदिन्छु, लेखेर राख। प्रकाशको बिहेमा एक खुट्टामा नाच्ने आदिको सपना अधुरो भइसकेको थियो। बत्तिएर प्रकाशलाई प्रहार गर्ने मिनी ट्रकको खोजीमा आदि धेरै दिन भौतारिएको थियो। मोहिनी पनि आफ्नो प्रेमीको हत्यारालाई सजाय दिन लागि परेकी थिए। उनीहरूले पत्ता लगाइसकेका थिए मिनी ट्रक इट्टा भट्टाको थियो र इट्टा भट्टा भक्तपुरमा थियो। आफ्नो साथीको आत्माले शान्ति पाओस् भनेर भौतारिरहेको आदिलाई देख्दा मेरो मन खिन्न हुन्थ्यो, किनभने काठमाडौँमा मैले त्यस्तो आत्मीय साथी कोही पनि बनाउन सकेको थिइनँ। काठमाडौँमा मेरा साथी नै थिएनन् जसले प्रेमले, रिसले, रवाफले मेरो नाम उच्चारण गरून्। कहिलेकाहीँ त महिना दिनमा आफ्नो नाम अरूको मुखबाट सुन्दिनथेँ। मलाई घरबेटी बाले केटा भन्थे, घरबेटी आमैले बाबु, सूर्यबहादुरले भाइ, किराना पसल, फिल्म हल, सफा टेम्पो जताततै म भाइ थिएँ। मलाई मेरो नामले बोलाउने छमकट्टै कोही थिएन। सहरमा एक्लो हुनुको अर्थ रहेछ आफ्नो नाम काटेर बोलाउने कोही नहुनु।